आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं भुम्लु गाउँपालिकाका अध्यक्ष आदरणीय प्रेम बाहादुर भुजेलज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भुम्लु गाउँपालिकाको एउटा शाखाको रूपमा साकोस सञ्चालन गरिरहनु भएको छ। यो स्ट्यान्डर्ड साकोसको 14औं वार्षिक साधारण सभाका सभापति एवं यसै संस्थाका अध्यक्षज्यू, हाम्रो भुम्लु गाउँपालिका अध्यक्ष एवं यस सभाका विशेष अतिथि उपाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हाम्रो सहकारी समन्वय समितिका सदस्य एवं उद्यमशील सहकारीका अध्यक्षज्यू, त्यसै गरी हाम्रो यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न लेखा समितिका पदाधिकारीज्यूहरू, सबै उपसमितिका पदाधिकारीज्यूहरू, शेयर सदस्य महानुभावहरू, सबैमा म व्यक्तिगत तर्फबाट र गाउँपालिका तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारीको विषयमा धेरै नै कुरा आइ नै सकेको छ। सबभन्दा पहिला त हामीलाई यस सभामा बोलाइदिएर हाम्रो कुरा, हाम्रो राय र यहाँको सबै कुरा सुन्ने मौका दिनुभएकोमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र योभन्दा अगाडि हामीले उद्यमशील सहकारीको साधारण सभामा आइपुगेका थियौँ। त्यो सहकारी चाहिँ बेलडाँडाको एउटा चिल्ड्रेन पार्कमा हामीले भव्य रूपमा सम्पन्न गऱ्यौँ। त्यस्तै गरी आज स्ट्यान्डर्ड साकोसको साधारण सभा चाहिँ हामीले पिकनिक पार्कमा भव्य रूपमा सम्पन्न गर्दैछौँ। यस कारणले के देखाउँछ भने हाम्रो भुम्लु गाउँपालिकाले गरेको विकास निर्माणका कामहरू सहकारी मैत्री छन् भन्ने कुरा पुष्टि भएको मैले अनुभूति गरेको छु। धेरै कुरा नगरिकन विशेष गरी यो स्ट्यान्डर्ड साकोसको 14औं वार्षिक साधारण सभाबाट एउटा नयाँ कार्यविधि, नयाँ नीति तथा कार्यक्रमहरू पास भइरहेका छन् र यसको भव्य सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु र यसको पूर्ण कार्यकालको पनि विशेष सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसमा आबद्ध सबै शेयर सदस्य महानुभावहरूले कुनै न कुनै एउटा उद्यम खडा गरेर आर्थिक आय आर्जनमा टेवा पुग्ने गरी आफ्नो व्यवसाय सञ्चालनमा पनि विशेष सफलता प्राप्त होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ सबै सहकारी मैत्री सहकारीको रूपमा सहकारी सञ्चालनमा पोख्त र भिजन भएका थुप्रै साथीहरू मैले यहाँ देखिरहेको छु। यस अवसरमा मैले के भन्न चाहेको छु भने भुम्लु गाउँपालिकाको एउटा पर्यटन क्षेत्रको एउटा गन्तव्य, यो विशिष्ट गन्तव्य दोलाघाट छ। यसलाई पर्यटक मैत्री बनाउनको लागि, पर्यटक पूर्वाधार निर्माणको लागि अघि पनि उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, केवल सरकारले मात्रै यसलाई पूर्णता दिन सक्दैन। त्यसको लागि सहकारी अभियन्ताहरूले पनि लगानी गर्नुपर्छ भन्ने कुरा जुन व्यक्त गर्नुभएको छ, विशेष गरी मैले पनि यसलाई के नोट गरेर ल्याएको छु भने म यहाँ सबै एउटा भिजन भएका, पर्यटन क्षेत्रमा थुप्रै भिजन राख्नुहुने एउटा कुशल व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको सामु मैले एउटा प्रस्ताव के गर्न चाहेँ भने हामीले हाम्रो गाउँपालिकामा एउटा पर्यटन सहकारी निर्माण गर्न जरुरी लाग्छ। पर्यटन सहकारी भन्ने बित्तिकै हाम्रो भुम्लु गाउँपालिकामा पर्यटनका क्षेत्रहरू कहाँ कहाँ छन्, पर्यटकीय डेस्टिनेसनहरू कहाँ कहाँ छन्, त्यसको एउटा डाटा तयार गरेर र कहाँ कहाँ इन्भेस्ट गर्दाखेरि हाम्रो पर्यटकहरूलाई पनि पर्यटकहरू पनि आन्तरिक पर्यटक पनि बढ्न सक्ने र हाम्रो पर्यटनमा गरेका लगानीबाट पनि कति लाभान्वित हुन सक्ने भन्ने एउटा रिसर्च पनि गरेर त्यसमा सबै भुम्लु गाउँपालिकाका जनसमुदायहरूले त्यो पर्यटन सहकारीको सेयर सदस्य बनेर सेयर खरिद गरेर त्यो सेयरबाट प्राप्त पुँजीलाई चाहिँ जम्मा गरेर विभिन्न यो पर्यटन क्षेत्रमा लगानी गर्नको लागि यो एउटा उपयुक्त एउटा चाहिँ मार्ग हुन सक्छ भन्ने मैले विश्वासका साथ हामी सबै मिलेर एउटा पर्यटन सहकारी निर्माण गर्न जरुरी छ भन्ने मैले अहिले अनुभूति गरेको छु। र त्यो पर्यटन क्षेत्रमा लगानी गर्ने पर्यटन सहकारी हामीले गठन।
गरिसके पछाडि आर्थिक कारोबार चाहिँ फेरि पर्यटन सहकारीले गर्दैन, त्यो चाहिँ स्ट्यान्डर्ड सागोसले पनि गर्न सक्छ। सेयर पुँजी आर्थिक कारोबारहरू बचत तथा ऋण सहकारीहरूमा कारोबार गर्ने र पर्यटन सहकारीले चाहिँ केवल पर्यटन सम्बन्धी एउटा भिजन निर्माण गरेर इन्भेस्ट गर्ने डेस्टिनेसनहरू पत्ता लगाएर त्यहाँ चाहिँ हामीले पूर्वाधार निर्माण गर्ने। यसो गर्दाखेरि अहिले देशभरिमा पनि पर्यटन सहकारीको एउटा राम्रो लहर चलेको छ। यसमा पर्यटन सहकारी छ भनेपछि प्रदेश सरकारले, सङ्घ सरकारले, स्थानीय सरकारले पनि त्यसलाई पूर्वाधार निर्माण सहयोगको लागि दिन सक्ने अनुदानहरू पर्याप्त गरेछन्। त्यसको लागि म यहाँ सबैलाई त्यो आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा, हामीले एउटा हाम्रो गाउँपालिकामा पर्यटनपछि अर्को आर्थिक आयार्जन हुने काम भनेको जडीबुटी छ। हाम्रो झन्डै झन्डै तपाईँको 60% भूगोल चाहिँ जङ्गलले ढाकिएको छ। त्यो जङ्गलभरि थुप्रै जडीबुटीहरू छन्। त्यो जडीबुटीको उत्पादनको लागि हामीले जडीबुटी उत्पादन समूह, जडीबुटी उत्पादन सहकारी पनि हामीले खडा गरेर हामी हाम्रा थुप्रै बाँझा रहेका जमिनहरूमा जडीबुटीहरू लगाउन थाल्यौँ भने हामीले भुम्लु गाउँपालिकाले भर्खरै जडीबुटी प्रशोधन केन्द्र स्थापना गरिसकेको छ। त्यसको हामी हाम्रो आधिकारिक उद्घाटन गर्न बाँकी नै छ। लगभग यो हामी माघको सुरु पहिलो हप्तामा हामी त्यो उद्घाटन गर्ने दिशातिर पनि गइरहेका छौँ। त्यसमा थुप्रै हामीले तितेपातीदेखि लिएर झसिङ्गरेदेखि लिएर सबै कुराहरू चाहिँ हामीले त्यहाँबाट तेल निकाल्ने हाम्रो चाहिँ एउटा अभ्यास पनि भइसकेको छ। त्यसो हुँदा हामी सहकारी, जडीबुटी सहकारी मार्फत जडीबुटी उत्पादनतिर हामी लाग्नुपर्दछ। त्यसको लागि पनि हाम्रो सबै सहकारी कन्सेप्ट भएका आदरणीय व्यक्तित्वहरूलाई पनि म यो कुरामा सुझाव पेश गर्न चाहन्छु। र अर्को कुरा, मैले सहकारी सम्बन्धी धेरै कुरा भनिनँ, सहकारी सम्बन्धी सबै हामी पोख्त छौँ। र मैले अन्तिम कुरा के भने हामीले हाम्रो भुम्लु गाउँपालिकाले एउटा महत्त्वाकांक्षाको रूपमा एउटा योजना तयार गरेका छौँ। अस्ति भर्खरै हाम्रो गाउँपालिकाको कार्यपालिकाले निर्णय गरेको छ। यो गाउँपालिकालाई हामीले डढेलो मुक्त क्षेत्र बनाउनको लागि प्रयास गर्दैछौँ। त्यो डढेलो मुक्त क्षेत्र बनाउनको लागि सहकारीको पनि त्यत्तिकै भूमिका हुन्छ कि त्यहाँ हजारौँ हजार त्यसका सदस्यहरू हुन्छन्। त्यो सदस्यले त्यो कुरा चेतना अवेरनेस भएर सबै घर घरमा डढेलो मुक्त गाउँ बनाउन सकिन्छ भन्ने एउटा चेतना हामीले लिएर गयौँ भने त्यसले पनि एउटा हाम्रो गाउँपालिकालाई डढेलो मुक्त क्षेत्रको घोषणा गर्न बल पुग्छ। र हामीले डढेलो मुक्त गाउँपालिका बनाउन सक्यौँ भने जलवायु सम्बन्धी एउटा जलवायुको असरलाई रोक्नको लागि हामीले गरेको प्रयास एउटा साँच्चै उदाहरणीय बन्नेछ। र यो विश्व जगतमा पनि जलवायु प्रभावलाई रोक्नको लागि निकै चुनौती छ। त्यो कुरा हाम्रो गाउँपालिकाले सुरुवात गरेको कुरामा सबैलाई हामीले नयाँ सन्देश दिन सक्ने गरी हामी अगाडि बढ्न सक्नेछौँ भन्ने म यत्रो यो चाहिँ स्ट्यान्डर्ड साकोसका सदस्यज्यूहरू भएको ठाउँमा मैले यो यहाँहरूलाई प्रस्ताव गरेँ। हामी विभिन्न निकायहरूमा, विभिन्न सरकार टिमहरूमा यो कुरा हामी बहसको रूपमा अगाडि बढाउँ र सबैले त्यो कुरामा सचेतना अभिवृद्धि गरौँ भन्ने म यहाँहरूलाई आग्रह गर्दै, हाम्रो समय धेरै कम छ र अघि पनि भनिसक्नु भएको छ, हाम्रो यहाँ भर्खरै एउटा पर्यटकीय आन्तरिक पर्यटन पनि बाह्य पर्यटन पनि आकर्षण गर्नको लागि हामीले एउटा जेट बोट यहाँ भर्खरै आएको छ र परीक्षणको लागि छ। त्यसको लागि हाम्रो मिलन दाई लगायत थुप्रै यहाँ कसरत गरिराख्नु भएको छ। यो पनि एउटा पर्यटन क्षेत्रको लागि नयाँ एउटा चाहिँ योगदान हो। त्यसको लागि त्यो सफलता बनाउनको लागि, सफलतामा पुर्याउनको लागि हाम्रो गाउँपालिकाले उहाँहरूलाई हदैसम्मको सहयोग गर्नेछ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भनिसकेँ, हाम्रो उपाध्यक्षले पनि भनिसक्नु भएको छ, वास्तवमा हामी यो दोलालघाट भुम्लु गाउँपालिकाको मुहार हो, भुम्लु गाउँपालिकाको एउटा द्वार पनि हो। यो दोलालघाटको नागरिकहरूको सभ्यताले हाम्रो भुम्लु गाउँपालिका कस्तो छ सभ्यता भन्ने चिनाउने भएको हुनाले पनि भुम्लु गाउँपालिकाको दोलालघाटमा भएका सबै उद्यम व्यवसायी साथीहरूले अनुशासितपूर्वक र हाम्रा यहाँ प्राकृतिक जल सम्पदाहरूलाई एउटा स्वच्छ हराभरा बनाउनको लागि त्यही अनुशासनमा चाहिँ लागू गर्ने पनि अनुरोध गर्न चाहन्छु। र सबै दोलालघाटमा भएका सहकारीहरू स्ट्यान्डर्ड साकोस उद्यम सहकारी, उद्यमशील सहकारी जस्तै रूपमा अगाडि बढाउनु पर्दछ। मैले यहाँहरूलाई अर्को कुरा पनि के भन्न चाहेँ भने हाम्रो सबभन्दा पहिला हाम्रो गाउँपालिकाले शिक्षालाई अगाडि बढाउनुपर्छ। यसको अनुगमनको पाटोलाई मैले चाहिँ एक दिनमा एउटा विद्यालय अनुगमन गर्ने प्रतिबद्धता व्यक्त गरेर प्रयास गरेको छु। अब हाम्रो अघि गोविन्द सरले पनि भन्नुभएको छ, यो सङ्घ संस्था बिनाको रुख पात बिनाको रुख जस्तै हुन्छ भनेर प्रष्ट रूपमा भन्नुभएको छ। हामीले त्यो असाध्यै मनन गरेका छौँ। यी सङ्घ संस्थाहरूलाई जगेर्ना गर्नु, यसलाई पूर्ण रूपमा सक्रिय बनाएर गाउँपालिकाको विकासमा, गाउँपालिकाको विकासको निर्माणमा प्रगतिको रूपमा अगाडि बढाउनको लागि यसको असाध्यै महत्त्वपूर्ण भूमिका छ। त्यसको लागि सबभन्दा बढी महत्त्व चाहिँ हाम्रो सहकारीहरूको छ, किनभने छरिएर रहेका पुँजीहरूलाई केन्द्रीकृत गरेर वित्तीय अनुशासनमा सबै नागरिकहरूलाई वित्तीय अनुशासनको एउटा शिक्षा प्रदान गरिरहेको छ। यसले हरेक घर घरमा बचत गर्नुपर्दछ र बचतलाई ठिक ढङ्गमा लगानी गर्नुपर्दछ भन्ने एउटा चेतना अभिवृद्धि गरिरहेको छ। त्यसलाई हामीले सफलतापूर्वक सबै सहकारीहरूलाई सफलतामा पुर्याउनको लागि हामीले योभन्दा अगाडि हाम्रो कन्सेप्ट अनुसार एउटा सहकारीहरूको समन्वय समिति बनाऊ। त्यो समन्वय समितिको नेतृत्वले हाम्रो गाउँपालिकाभरि भएको सहकारीको एउटा तथ्याङ्क जम्मा गर्छ। त्यसमा भएका नकारात्मक विकृति विसङ्गतिहरू त्यसको एउटा चाहिँ सारांश तयार गर्नुहुन्छ। त्यसलाई कसरी हल गर्ने भन्ने एउटा हामीले अर्को विकल्प पनि सोध्न सक्छौँ भनेर त्यो प्रयास गरिएको थियो। भलै त्यो हामी राम्रोसँग सम्बन्ध हाम्रो गाउँपालिकाले त्यसलाई सफलतापूर्वक अगाडि बढाउन सकिरहेको छैन। म यहाँबाट यहाँलाई अनुरोध गर्न चाहन्छु, जसरी एक दिनमा एक विद्यालय अनुगमन गर्दैछौँ हामी, त्यस्तै गरी अब हामी गाउँपालिकामा भएका सहकारीहरूलाई पनि एक दिनमा एउटा सहकारी कम्तीमा पनि हामी अनुगमन गरौँ र त्यो सहकारीमा भएका विकृति विसङ्गति, राम्रो नियत हुँदाहुँदैको पनि सहकारी राम्रो गरौँ भन्दा भन्दै पनि बिग्रिन खोजिरहेको छ। बिग्रिँदा खोज्दा खोज्दै राम्रो बनाउन खोज्दा खोज्दै पनि झन् बिग्रिँदै गएको अवस्था छ भने त्यसलाई हामी सबै हाम्रो शुभचिन्तक सहकारी साथीहरू, शुभचिन्तक सहकारीका अनुभवी व्यक्तित्वहरूले पनि त्यसलाई सहयोग गर्दै जानुपर्दछ। त्यसलाई हामीले लखेट्ने होइन, त्यसलाई सुधार गर्नुपर्तिर लाग्नुपर्दछ। र अन्ततः केही कोसिस गर्दा गर्दै पनि भएन भने, उहाँहरूले नीति लागू गर्नु भएन, विधि पद्धतिमा बस्नु भएको छैन भने उहाँहरूलाई कारवाहीको प्रोसेसमा पनि हामी अगाडि बढाउनु पर्दछ। त्यसमा हाम्रो गाउँपालिका सहकारीप्रति असाध्यै सहकारी मैत्री भएर पनि उभिन्छ र सहकारीमा भएर विकृति फैलिँदै गएको छ, त्यसले चाहिँ सम्हाली नसक्दो खालको विकृति फैलिँदै गएको छ भने त्यसलाई हामीले कानुनको दायरामा लिएर एउटा नियमनकारी भूमिका पनि निर्वाह गर्नुपर्दछ भन्ने मैले कोसिस गरिरहेको छु। त्यसैले म यहाँ सहकारी सबै सहकारीका सञ्चालकज्यूहरूलाई हाम्रो सामाजिक उत्तरदायित्व भन्ने शीर्षक हुन्छ, त्यो उत्तरदायित्व शीर्षकबाट पनि हामीले यस्तै पर्यटन क्षेत्रमा केही लगानी गरेर यहाँहरूले योगदान पुर्याउनु हुनेछ भन्ने म विश्वास गर्दै यो स्ट्याण्डर्ड साकोसको 14औं वार्षिक सार्वजनिक सभा भव्य रूपमा सम्पन्न भइसकेको छ र यसप्रति सबै सेयर सदस्य महानुभावहरूलाई तपाईँहरूको यो संस्थाप्रतिको जुन आगाध प्रेम र चाहिँ तपाईँको यो यसप्रतिको अनुशासन कायम गरेर तपाईँहरूले यसको भरपुर सदुपयोग गर्दै आफ्नो जीवनमा आय आर्जन वृद्धि विकास गर्नको लागि र एक अर्काप्रति हातेमालो। मैले यो अघि एउटा कुरा भन्न बिर्सेँ, वास्तवमा भने यो पुँजी मात्रै सङ्कलन होइन, यो मानव जात, मानव श्रमको पनि सङ्कलन हो। यो मानव श्रमको सङ्कलन यति धेरै एउटा कोअर्डिनेसनको भूमिकाले खेलिरहेको छ। त्यसैले यो एउटा हाम्रो संविधानमा पनि उन्मुख, संविधानमा पनि एउटा के लेखिएको छ भने हामी अब समाजवाद उन्मुख हुने भन्ने कुरा लेखिएको छ। समाजवादको एउटा भ्रूण चाहिँ यो सहकारीमा छ, किनभने सामूहिकता भनेको समाजवादतिर जाने एउटा मोडेल हो। यो सहकारीले एउटा सामूहिकतालाई केन्द्रित गर्दै सामूहिक रूपमा कर्म गर्ने, सामूहिक रूपमा एउटा हातेमालो गर्दै उद्यमशीलतामा अगाडि बढ्ने जुन एउटा सामूहिकको एउटा टिम मेजोरिटी बनेर अगाडि बढेको छ। वास्तवमा यो समाजवाद उन्मुख एउटा चाहिँ अभियान हो। यसलाई सबैले यसलाई चाहिँ सुधार गरेर जानुपर्दछ। यो सहकारीहरूलाई शुद्धिकरण गर्ने, नियमन गर्ने र यसको विकासको लागि सदैव हाम्रो भुम्लु गाउँपालिका लागि पर्नेछ भन्ने म विश्वास व्यक्त गर्दै यहाँहरूलाई फेरि पनि बधाई शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, अभिवादन।
धन्यवाद अध्यक्षज्यू एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले समय सन्दर्भ कुराहरू राखिदिनु भएको छ। अब हामी लगभग।